र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, आमामा यहाँ चाहिँ दामी रहेछ। यी म तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, अझै छेउबाट तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। पानी यहाँनिर समातिसकेको छु है। र अब चाहिँ यसलाई म यहाँभित्र हाल्नेछु, यो भित्र। र आजको मेरो मिसन चाहिँ सक्सेसफुल भयो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मौरी चाहिँ यसरी सरर भित्र पस्दैछ। यसलाई पनि म अब समात्दै बिस्तारै बिस्तारै हाल्ने गर्नेछु, बिस्तारै बिस्तारै। भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई यो भिडियो मनपर्छ भनेर। र आज चाहिँ म जङ्गलतर्फ जान लागेको, मौरी मैले माथि देखेको छु है, त्यो ल्याउनुको लागि। र भिडियोमा के कस्तो हुनेछ तपाईँले भिडियो बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोस् होला। र अहिले तपाईँले यहाँको भ्यू हेर्न सक्नुहुनेछ है, एकदमै हरियाली भएको छ अस्तिको पानी परेकोले गर्दाखेरि। र अब चाहिँ यहाँनिर पनि भ्युजहरू चाहिँ एकदमै मजाको देखिने हुन्छ। अझै यसमा यो घाँस अझै मजाले पलाएको छैन है, त्यसपछि चाहिँ अझै चार चाँद भन्छ है हिन्दीमा, त्यो तपाईँले त्यस्तो भ्यू यहाँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यो माथि देखेको डाँडा चाहिँ पुटुङ डाँडा हो यो। र हिजो अस्ति दुई दिन पानी परेकोले चाहिँ अहिले खोलामा पनि हल्का पानी आएको जस्तो भएको छ है। र फेरि यस्तै चर्को घाम लाग्यो भने चाहिँ फेरि यो पनि स्यापसुक्क सुक्ने हुन्छ। र यता चाहिँ हाम्रो है यो सानो एउटा पिकनिक खेल्ने जग्गा चाहिँ यहाँनिर छ, यहाँबाट यस्तो देखिन्छ। खोलामा चाहिँ तपाईँलाई अहिले यहाँ हेर्न सक्नुहुनेछ है, अलिअलि पानी बग्दैछ। तपाईँलाई म अझै छेउबाट देखाउने प्रयास गर्नेछु, अब हेर्नुहोस् होला। खोलामा चाहिँ पानी यस्तो छ है, दुई दिनको पानीले चाहिँ निकै राम्रो भएको छ मकैहरूलाई पनि। र खोलामा पनि पानी आयो। र अब चाहिँ जुन चाहिँ यो खोलाका माछाहरू पनि अलिक रमाउने हुन्छ। अब अस्ति त नभए पानी सुकेर यहाँनिर स्यापसुक कमिला मात्रै कुद्दै थियो। अहिले चाहिँ म च्याङ्गा खोला पनि क्रस भइसक्यो है। र अब चाहिँ म तपाईँलाई सिधै जुन चाहिँ स्पटमा चाहिँ त्यहाँनिर मौरी छ त्यहाँनिर तपाईँलाई म सिधा देखाउने छु। र तपाईँले भिडियो चाहिँ बिना स्किप गरिकन हेर्नुहोस् होला। र अब चाहिँ म तपाईँलाई चाहिँ सिधै त्यो माथि जहाँनिर मौरी छ त्यहाँनिर तपाईँलाई देखाउने छु। मेरो जुन चाहिँ डेस्टिनेसन छ है त्यहाँनिर आइपुगिसकेको छु। र बाटो चाहिँ यहीँ हो, अब यहाँदेखिको चाहिँ उकालो जानेछु। र अहिले तपाईँले यहाँ खोलातिर पनि हेर्न सक्नुहुनेछ है, पानी परेकोले गर्दाखेरि खोलामा पानी भएर अलिअलि खोला पनि एकदम सङ्लो भइरहेछ अहिले। र अब चाहिँ म है मेरो अब यहाँनिरदेखिको चाहिँ उकालो लाग्नेछु। अब बाटो चाहिँ यही हो है, यहाँदेखिको माथि गएर ऊ माथिनिर चाहिँ छ मौरी चाहिँ, त्यहाँदेखि चाहिँ म तपाईँलाई देखाउनेछु है अब के कस्तो हुन्छ। मौरी मात्रै भनेर हुँदैन है, यसलाई पनि अब लिनु जानु निकै गाह्रै हुन्छ। यस्तो अप्ठ्यारो जग्गा चाहिँ म अहिले हिँडिरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यता यो मरङ्गे घारी एकपल्ट भेट्यो भने फेरि 6-7 दिन पोल्ने गर्छ यसले चाहिँ। अहिले चाहिँ म लगभग आइसक्यो भन्दा पनि हुन्छ है। यस्तो छ बाटो चाहिँ, डाँडै डाँडा उकालै उकालो हिँड्दैछ अहिले चाहिँ, गलिसक्यो। अझै माथि अलिकति माथि जानुपर्छ अब चाहिँ। मौरी चाहिँ ठक्कै मेरो पछि यहाँनिर तपाईँलाई देखाउनेछु है, यहाँ हेर्न सक्नुहुनेछ है, मौरी चाहिँ यहाँनिर छ पछिपट्टि। अब त अझै तपाईँलाई म छेउबाट देखाउने प्रयास गर्नेछु, हेर्नुहोस् होला। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, यो पाइपभित्र चाहिँ मौरी छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। मौरी चाहिँ यहाँबाट आवत जावत गरिरहेको छ, यहाँभित्र छ मौरी चाहिँ। अब यसलाई कस्तो प्रकारले चाहिँ निकाल्नुपर्छ है, अब त्यो म विचार गर्दैछु। र अब चाहिँ म तपाईँलाई है यो जुन चाहिँ यो वाल छ है, यो वाल चाहिँ अब अलिकति खोलेर चाहिँ अब निकाल्नेछु है ढुङ्गाहरू। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै यो ढुङ्गा निकाल्दै जुन चाहिँ गाह्रो छ गाह्रो सफा गर्दै निकाल्दै यो पाइपभित्र छ मौरी चाहिँ, यसलाई म अब निकाल्ने प्रयास गर्नेछु। र अब तपाईँले हेर्नुहोस् होला के कसरी चाहिँ म निकाल्नेछु यसलाई। हुन त अलिक अप्ठ्यारै छ, ला दुलो पऱ्यो। आज चाहिँ मौरीले मलाई सुनाइदिन्छ होला है घर पुग्दाखेरि चाहिँ। आज हनुमान जयन्तीमा हनुमान भगवान् जस्तो बनेर पुग्छु होला घर।
मौरीको मह खान्छु भन्दाखेरि कति सजिलो हुन्छ सुन्दाखेरि है, र मौरी पाल्नु र मौरीको मह निकाल्नु यति गाह्रो हुन्छ भनेर तपाईँलाई थाहा अनुभव गर्नुभएको छैन होला कतिजनाले है। र यस्तो हुन्छ, दुःख पाइन्छ। म चाहिँ है यो मौरीलाई खासमा उद्धार गरेको है, यस्तो अप्ठ्यारो जग्गामा मौरी बसेको छ र यसलाई चाहिँ म चाहिँ राम्रो ढङ्गमा चाहिँ घरमा चाहिँ यसलाई पालन पोषण गरौँ भनेर चाहिँ खासमा यो मौरी लिन आएको म चाहिँ। अब के हुनेछ है, अब यो मौरी बस्छ बस्दैन, कस्तो खाले मौरी हो, एकदम जाँगरिलो मौरी छ कि के कस्तो छ अब है। त्यो म तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई देखाउने छु। र अहिले मेरो यो काम फर्स्ट एउटा मेरो निस्क्यो है। अब यसले गर्दा अलिक हिँड्न सजिलो हुन्छ। एउटा ढुङ्गा निस्क्यो बल्ल, तपाईँले हेर्न सक्नुहुनेछ है। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, खनाइ चाहिँ निकै भइसक्यो है। ऊ परदेखि त्यहाँदेखि उतापट्टि छ यो मौरीको चाखा चाहिँ। यो अब अझै निकै भित्र खन्नु पर्नेछ, त्यसपछि मात्रै यो मौरी सायद देखिन्छ होला। किनभने यहाँबाट यसो हेर्दाखेरि है यो मौरी चाहिँ परनिर छ, चाखा अलिअलि पर देख्दैछ। र अझै मेरो मेहनत निकै यसमा लाग्ने रहेछ। र अहिले चाहिँ म पनि हत्तु भइसक्यो है, हात ठेलाई ठेलाई भइसक्यो। कुछ पाने के लिए कुछ खोना पर्दा है भने जस्तो भइसक्यो आज चाहिँ। मौरीको लागि चाहिँ पाउनुलाई चाहिँ है अब मेरो बल ताकत चाहिँ जाँदैछ, तर यो खेर चाहिँ जान्छ कि जाँदैन है। अब तपाईँलाई म त्यो देखाउने छु अझै। अहिले चाहिँ मैले है यताको यो पाइप चाहिँ यहाँदेखिको चाहिँ आधी काटिदिएँ मैले। अब अझै कहाँनिर छ है त्यो म यहाँनिर हेर्ने प्रयास गरिरहेको छु। मौरी कता पुग्यो अब यहाँबाट देख्नु चाहिँ देखेको छैन। र एकपल्ट फेरि म यो भित्र हेर्नेछु अलिक जुम गरेर। र मौरी चाहिँ यहाँ बल्ल अलिअलि देखा पर्यो है, यहाँ रहेछ मौरी चाहिँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि है, यो यता देब्रेपट्टि यहाँनिर चाखा चाहिँ यहाँ रहेछ। ए मौरी निस्किँदैछ अहिले चाहिँ यहाँनिर। र अहिले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, निकै गहिरो खनिसक्यो, तर पनि यसको यो अझै मेन जग्गा आइपुगेको छैन। अब अझै समय लाग्ने रहेछ। तपाईँले हेर्दै गर्नुहोस् है, धैर्य धारण राखेर के हुनेछ अब एकछिनमा। पानी पनि पर्न लागिसकेको छ, तपाईँले यहाँ माथि हेर्न सक्नुहुनेछ है, कालो भएर आइसक्यो। र पानी पऱ्यो भने चाहिँ अलिक बिजोक हुन्छ, र त्यही भएर चाहिँ अझै म छिटो छिटो काम गरिरहेको छु। र आजको मेरो चाहिँ है मेहनतको फल अब निस्किसक्यो है, बल्ल बल्ल मैले यो निकालिसकेको छु। अब म तपाईँलाई देखाउने छु है। र आज चाहिँ मेरो खुसीको ठेगाना छैन, मै म रहेछ ड्याम्मै। आज चाहिँ मलाई धेरै खुसी भयो, भगवान्ले सायद मलाई यो आज मलाई मेरो लागि नै यो बनाउनु भएको रहेछ जस्तो लाग्यो आज चाहिँ मलाई होइन।
भाई मजा आया।
तपाईँलाई म देखाउने छु, हेर्नुहोस् होला। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, आमामा यहाँ चाहिँ दामी रहेछ। यी म तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, अझै छेउटा तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। ए माथि माथि डल्लै म रहेछ, मुनिपट्टि चाहिँ अलिअलि बच्चा रहेछ। र अब चाहिँ म यसलाई चाहिँ निकालेर चाहिँ है यसलाई म मेरो जुन चाहिँ यो बक्स छ त्यहाँनिर हाल्ने छु अब। र यसमा चाहिँ अलिअलि किरा पनि परेको रहेछ, बिचरा बिचरा बिजोक भएर बसेको रहेछ मौरी चाहिँ। र यसलाई चाहिँ आज म रेस्क्यु पनि गर्नेछु। र हेर्नुहोस् होला अब कसरी के गरेर निकाल्ने छु यसलाई म निकाल्ने प्रयास गर्नेछु। अब तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, म चाहिँ यो प्लास्टिक अब हुनु त है यो भित्र अप्ठ्यारै छ, तर पनि अब यसलाई म के कसरी हुन्छ निकाल्ने छु। र पहिला चाहिँ म चाखा निकाल्ने छु, त्यसपछि चाहिँ म चाहिँ यसलाई यसको रानी निकाल्ने प्रयास गर्नेछु। अब हेर्नुहोस् होला कसरी निकाल्ने छु म है। पहिला यो ग्लोभ्स पनि लगाउने छु पहिला।
चैतको बेलामा चाहिँ जङ्गलमा यस्तो मह हुँदो रहेछ न, आज वैशाख लाग्यो जस्तो लाग्यो तर फेरि है। र पहिला यो सबै कुरो मजाले निरीक्षण गरेर चाहिँ भित्रमा पस्नेछु यसरी। माथिबाट गार्लङ ग्लुम झऱ्यो भने फेरि गएँ टाउको साउको। र अब चाहिँ म बिस्तारै बिस्तारै यो निकाल्नेछु है। झऱ्यो एउटा यहाँनिर शाखा, र अब अर्को निकाल्नेछु। र अब म तपाईँलाई देखाउनेछु बिस्तारै है कस्तो पाराले यसलाई निकालेर हुन्छ। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, अलिअलि मैला लाग्यो, एकदमै ज्यादा मात्रामा मह छ यसमा, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। र यसलाई चाहिँ महलाई चाहिँ अलिकति म काटेर निकाल्नेछु। वान म्यान आर्मी आज है, तपाईँले हेर्न सक्नुहुनेछ। अलिकति मैला भयो यो छुरी पनि अलिकति पत्ताले कुस्दै कुस्दै निकालेर त्यहाँदेखि फेरि अर्को चाखा निकाल्नेछु है। हेर्न सक्नुहुनेछ मही मह यसमा चाहिँ। र यति चाहिँ म यसको काट्नेछु पहिला। आजको चाहिँ यो जङ्गलको हनी हार्भेस्ट यस्तो भयो, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। एकदमै खुसी छु म। र यो चाहिँ अब म यो साइन्टिफिक बक्स यहाँनिर जुन चाहिँ मेरो न्युक्लियर बक्स त्योभित्र टाँस्नेछु यसलाई चाहिँ। यसलाई म साइडमा राख्छु पहिला यहाँनिर। त्यसपछि यो चाखा चाहिँ म प्लास्टिकमा हाल्नेछु। र फेरि है अर्को चाखा पनि म निकाल्नेछु यहाँबाट। यहाँ अघि निस्केको थियो, कता गयो? यसमा चाहिँ भर्खर कुट लाउँदै रहेछ, गाह्रो छ निकाल्नु। यसमा पनि मही म छ, मुनिपट्टि बच्चा छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यसको पनि म आधी काटेर चाहिँ अब हार्भेस्ट गर्नेछु अलिकति। यसको पनि म बेसी म निकालिकन यस्तो ठिक्क मात्रै निकाल्नेछु यसको पनि। म चाहिँ धेरै खुसी छु आज, भगवान्को कृपाले गर्दा आज मैले यो सायद मेरै भाग्यमा जुरेको थियो, त्यही भएर आज मैले यसलाई निकाल्नु पाएँ। र मेरो यो अलिकति बेसी त निकाल्दिनँ किनभने यिनीहरूलाई पनि सर्भाइभ गर्नु चाहिन्छ है, त्यही भएर ठिक्क ठिक्क मात्रै निकाल्छु। अब किनभने यो निकाल्दाखेरि फेरि है कमिलाहरू बेसी आकर्षित भएर चाहिँ चाखामा आउने गर्छ डुडमा। र अब फेरि अर्को परानिर निकाल्दैछु म। र अलिकति बिस्तारै बिस्तारै गर्दै है, चाखा नभए बिग्रिने हुन्छ। ला पल्ट्यो यो पनि, यसको भित्रसम्म रहेछ, यहाँभित्रमा अर्को चाखा छ यसको। अप्ठ्यारो भयो क्यापले गर्दाखेरि पनि। हेर्नुहोस् होला है, हात चाहिँ मै म भयो है। र यो ढुङ्गा निकाल्न पाए त अझै सुविस्ता हुने थियो है। र अब मलाई पहिला चाहिँ म एकपल्ट यो ढुङ्गा निकाल्नेछु, त्यहाँदेखि फेरि म मेरो यो जुन चाहिँ काम छ सुरु गर्नेछु है। अब फेरि है यसले चाहिँ यो ढुङ्गाले चाहिँ अलिकति अड्कायो मलाई, त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति निकाल्नेछु पहिला। त्यसपछि चाहिँ यो यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ मलाई। न यो सोलो डोलो छ ढुङ्गा है। आजको मेरो मिहिनेत चाहिँ खेरो गएन, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। बिस्तारै बिस्तारै गर्दै निकाल्ने प्रयास चाहिँ गर्दैछु म।
ल अब चाहिँ यो पाइप पनि मैले निकालिसकेँ। अघि छोडेको म पनि तपाईँलाई देखाउनेछु म यहाँ है। कुटेर झरेको ला, तर मौरी चाहिँ भित्रै पसिसकेछ। यसलाई भन्छ प्योर म्याच्योर्ड हनी। सिल लगाएको तपाईँले देख्नुभयो होला है। यसरी निकाल्नुपर्छ। र यहाँ भित्र पनि छ अझै चाखा चाहिँ बिस्तारै बिस्तारै। हेर्नुभयो होला है, सब्रको फल मिठो हुन्छ भनेको आज तपाईँ समक्ष म देखाइरहेको छु। हेर्नुहोस् होला, पहिला चाहिँ है जङ्गलतिर आउँदाखेरि बाजे बोजूले भन्नुहुन्थ्यो है, केही सिकारहरू मार्दाखेरि कानफोर गर्नु भन्थ्यो है। र त्यही पाराले म पनि अब कानफोर गरौँ है। यसको पनि यो तिनवटा पत्तामा जङ्गली देवी देवताहरूलाई चढाउनु चाहिँ पहिला म। हात त मैला छ, यस्तो छ भएको हेर्नु, निकै ठेला पनि उठेको छ है। परिश्रम गर्दा यस्तै हुन्छ, दुःख नगरे सुख कहिले हुँदैन है। अब तपाईँलाई म देखाउने छु, हेर्नुहोस् है कस्तो छ म यहाँनिर है। अब म जङ्गली देवी देवताहरूलाई यो पहिला समर्पित चढाउने छु। यो जङ्गली देवी देवताहरू है, आज तपाईँको कृपाले गर्दा मैले यो जङ्गलबाट तपाईँको यो लिन पाएँ म। र तपाईँलाई पनि मैले यो भोग चढाइरहेको छु है, स्वीकार्नुहोस् होला। यस्तो जङ्गली सङ्गली केही नलागोस्। र आजको यो फर्स्ट म चाहिँ जङ्गलको म खानेछु है, एकदमै खुसी छु म चाहिँ। एकदमै सुपर म दामी छ। यसरी म सधैँ खान पाएँ, जङ्गलमा मौरी ल्याउन पाएँ त है कति भाग्यमानी हुन्थेँ, खुसी पनि हुन्थेँ। र अब फेरि मेरो मिसन सुरु हुँदैछ। हात निकै मैला भइसक्यो, अब जिउमै हो सबै पुस्ने त। अब अहिले यहाँ हेर्न सक्नुहुनेछ अझै छ यसमा चाहिँ। अब मौरी चाहिँ कतापट्टि गएको छ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मौरी चाहिँ यहाँनिर छैन। अब मौरी न भित्र अझै भित्रतिर पस्यो कि। अब पहिला तपाईँलाई म देखाउने छु है, यस्तो चाखा हेर्नु मजाको चाखा छ, यसलाई म काटेर निकाल्ने छु अब। र फेरि है यो अर्को चाखा निकाल्ने छु भित्रको चाहिँ, बच्चा सच्चा नमारिकन चाहिँ निकै गाह्रो भइसक्यो है। तर पनि अब घरिघरि त टोपीले पनि घाँडो बनाइसकेको छ। र यसलाई चाहिँ म काट्दिनँ, यसलाई चाहिँ म डल्लै यो फ्रेममा टाँस्नेछु। यसलाई साइड लगाउँदै फेरि यो साइड अन्तिम होला यो चाहिँ, यसलाई निकाल्नेछु म। यसमा माथि त मै म छ, म आफै काटेर छुटेर निस्किहाल्यो। म चुक हेर्नुहोस् होला तपाईँहरूले है। डल्लै म। र अब चाहिँ म है यो चाखा टाँस्ने काम गर्छु है, तपाईँलाई म देखाउने छु कसरी टाँस्नु भनेर। हुन त हिजो अस्ति मैले त्यो फ्रेममा है मैले चाखा टाँसेको तपाईँलाई देखाएको थिएँ, तर पनि म अलिकति एक दुई झलक चाहिँ तपाईँलाई म क्लिपिङ चाहिँ तपाईँलाई म देखाउने छु। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ड्याम्मै बच्चा छ है। र यसलाई चाहिँ अब म यहाँनिर भित्र है हाल्नेछु। तलबाट खिच। अब कसरी भन्दाखेरि यस्तो प्रकारले हेर्नुहोस् होला, यो भित्र चाहिँ यस्तो फ्रेम छ, तपाईँले हेर्नुभयो होला है। र यो फ्रेममा चाहिँ अब कसरी भन्दाखेरि चाहिँ यस्तो प्रकारले चाहिँ टाँस्दै पहिला यसलाई सिधा बनाउने, ठ्याक्कै यता पनि यसको सेप मिलाउनु लागि, त्यसपछि चाहिँ ड्याम ड्याम यसलाई यो रबर ब्यान्डको सहायताले चाहिँ यसलाई अब अड्काउने छु म। यस्तो प्रकारले हेर्नुहोस् होला, एकदमै मजाको छ बच्चाहरू पनि। यो सायद मौरी पनि निकै एक्टिभ रहेछ, यसको रानी पनि जवान रहेछ मौरी चाहिँ। यो भयो गयो। अब यसलाई चाहिँ यसरी म यहाँ फ्रेमभित्र ठक्कै राख्नेछु। क्रमैसँग अर्कोलाई पनि यसरी नै म अब है ठक्कै यस्तो सेप मिलाउँदै राख्नेछु। तपाईँले हेर्न सक्नुहुनेछ यस्तो प्रकारले राख्दै। हुन त अहिले यो म यहाँ लगाउँदैछु है, तर यसको अब रानी पो निकाल्न सकिन्छ कि सकिँदैन त्यो पनि म तपाईँलाई देखाउनेछु है यो भिडियोमा। दुईवटा भयो, पछि फेरि यो अर्को। यसमा त निकै म पनि थियो टुप्पो टुप्पोमा, यसलाई अलिक बेसी नकाट्ने, मिलाएर यसलाई टाँसिदिने। फेरि चाहिँ म तपाईँलाई देखाउने छु यहाँभित्र है। यस्तो रहेछ म मौरी चाहिँ यहाँनिर रहेछ। र अब यसलाई कसरी अब समातेर निकाल्नुपर्छ है, तपाईँलाई म देखाउने छु बिस्तारै बिस्तारै। यो मौरीको गोला निकाल्न जाँदैछु है। अलरेडी मैले यहाँनिर चाहिँ यो जुन चाहिँ मेरो न्युक्लियर बक्समा चाहिँ यसको मौरीको बच्चाहरू मैले हालिसकेको छु। र अब चाहिँ यसमा यो मौरीलाई चाहिँ भित्र समात्दै हाल्ने अब प्रयास गर्नेछु। अब के कस्तो हुन्छ है तपाईँले भिडियो मार्फत हेर्नुहोस् होला। पहिला अलिकति सफा गरिहाल्छु, नभए यसले अप्ठ्यारो पार्छ अहिले फेरि। मौरी चाहिँ यस्तो माथिपट्टि छ र अब कतिसम्म म सक्छु है मौरीलाई यो समात्नु लागि, नभए यसलाई अलपत्र पाऱ्यो भने फेरि बिजोक हुन्छ मौरीको। र अब मेरो मिसन सुरु भइसक्यो है, मौरी रेस्क्यु गर्ने। एउटा चाखा रहेछ अझै पनि यहाँनिर सानोबाट, यसमा पनि कुट लाउँदै रहेछ। सकेन निकाल्नु, सायद यसलाई धुवा लाउनुपर्छ होला, अब त्यही विचार गर्दैछु। र अब मौरी चाहिँ कहाँनिर छ है, त्यो म एकपल्ट फेरि मजाले यो फोन लगाएर हेर्नेछु। यस्तो छ मौरीको चाखा चाहिँ भित्र अझै यहाँ पनि रहेछ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यस्तो छ। अब चाहिँ है अन्तिम पुगिसकेँ म चाहिँ। अब कहाँनिर छ मौरी है त्यो हेर्नेछु। यहाँ रहेछ मौरी चाहिँ आधी, र आधी यता पनि होला सायद, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तर मेरो विचारमा चाहिँ राणा चाहिँ यहीँ छ जस्तो लाग्दैछ मलाई, किनभने सबै यहीँ छ। र तपाईँले यहाँ हेर्नुहोस् होला तल है, म चुहेर चाहिँ यस्तो भइरहेको छ। र अब चाहिँ म यहाँबाट चाहिँ हात लगाएर चाहिँ सोर्नेछु। अन्त यो मेरो यो न्युक्लियर बक्समा हाल्नेछु। अब यो मौरीलाई अब हातले समात्ने काम गर्दैछु। अब कहाँ छ रानी चाहिँ, यतापट्टि पनि छ मौरी आदि, उतापट्टि पनि छ। र अब चाहिँ यहाँदेखिको चाहिँ यसरी समात्नेछु पहिलाचोटि। ए यस्तो प्रकारले चाहिँ यहाँनिर रानी, यहाँ मौरी छैन रहेछ रानी चाहिँ। कता छ अब फेरि रानी खोज्नु नै अलिकति गाह्रो हुन्छ। रानी भेटाएपछि चाहिँ फेरि सबै सजिलो हुने गर्छ। अब रानी खोज्दा चाहिँ समय निकै बित्छ जस्तो लाग्दैछ। चाखा त यहाँ पनि रहेछ है। हेर्नुहोस् होला यहाँ छ म चाहिँ। र यहाँनिर आयो कि राणा, यहाँ छैन राणा चाहिँ।
छैन, यहाँ पनि छैन। र म चाहिँ राणा हेर्दैछु, राणाको तलासमा छु अहिले चाहिँ। आयो हौ, माथिबाट ढुङ्गा पल्टिन थालिसक्यो है। यो गाह्रोको टेन्सनै छ। यतापट्टि चाहिँ पुरानो चाखा रहेछ यहाँनिर। र यस्तो अप्ठ्यारोमा निकै मौरी मरिसकेको रहेछ यहाँ चाहिँ। न अघि यसमा थिचेर मौरी चाहिँ त्यस्तो पनि हुनसक्छ कोही बेला है। र अब यहाँबाट फेरि एकपल्ट सोर्नेछु। यसमा पनि रानो छैन। र यो मौरी चाहिँ यहाँ हालिदिनेछु। राणा समात्ने मिसन चाहिँ सकेको छैन है, अझै पनि म यहाँनिर राणा समात्ने काम गरिरहेको छु। अब यतै छ कि भन्दै है, छैन यहाँ पनि राणा चाहिँ। कता गयो त राणा? अब यसलाई चाहिँ एकपल्ट धुवाँ लगाएर चाहिँ म हेर्नेछु है, त्यसपछि मात्रै म हेर्नेछु पछि। हुन त यहाँ पनि मौरी पोको पर्दैछ। यो मेरो बोरा ल्याउनु बिर्सेको हुनाले चाहिँ यो अर्ग्यानिक तरिकामा पत्ताको यो धुवा लाउँदैछु है। अहिले चाहिँ तपाईँले यहाँ सक्नुहुनेछ है, यस्तो हुन्छ कोही बेला हतारको बेलामा बिर्सिने पनि हुन्छ कोही बेला यसरी। सामान जतिले यो भ्याउँछ है, यसले नै म धुवा लगाउनेछु। अब यो पत्ताले, पत्ताको धुवा हेरौँ। अब धुवा त त्यस्तो निस्केको छैन, अलिअलि कता कता मात्रै निस्केको धुवा चाहिँ। र अहिले चाहिँ हल्का भए पनि धुवा भयो है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। अब चाहिँ धुवा लाउँदैछ यहाँभित्र चाहिँ मौरी निस्किनुको लागि, निस्किन्छ कि भनेर। मौरी चाहिँ रानो कोसिस जारी छ। चाहिँ यहाँनिर छ है मौरी चाहिँ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यहाँनिर सायद राना पनि यहीँ छ कि। एकपल्ट फेरि यहाँ हात लगाएर चाहिँ हेर्नेछु म। यहाँनिर यो निस्किन पाए त अलिक सजिलो हुने थियो, फेरि घारलाप्पै झर्ने हो, त्यो पनि डर छ फेरि। आयो टोक्यो फेरि। निस्किन सकेन, यो ढुङ्गा निकाल्नु पर्यो अब फेरि। फेरि भित्रनिर धुवा लाउँदैछु है मैले चाहिँ। रानी यहाँनिर समातिसकेको छु है। र अब चाहिँ यसलाई म यहाँभित्र हाल्नेछु यो भित्र। अब तपाईँले यहाँ हेर्नुहोस् होला एकछिनमा है, सबै रानी यहाँनिर मौरीहरू सबै यहाँ पस्ने हुन्छ। ए यहाँभित्र मैले हालिसकेँ रानी चाहिँ। खुसी लाग्यो आज चाहिँ, मेरो मिसन सक्सेसफुल भयो आज चाहिँ, धेरै खुसी लागेको छ आज। यताबाट पनि हेर्नेछु न यताबाट निस्किन्छ कि भनेर। अब चाहिँ तपाईँले हेर्नुहोस् होला है, मौरीले चाहिँ यो रानी यहाँभित्र पसेको अब जब चाल पाउँछ त्यहाँदेखि चाहिँ हेर्नुहोस् होला सर सबै भित्र पस्ने हुन्छ। तपाईँले हेर्नुहोस् होला है। म चाहिँ धेरै खुसी भएँ आजको मेरो यो जुन चाहिँ मेरो काम आज मैले सक्सेसफुल गर्न पाएँ। रानी पनि समातेँ। अब सबै यहाँभित्र पस्न थाल्छ। एकपल्ट जब यो मौरी एउटा पस्न थाल्छ त्यसपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यतिखेर चाहिँ है लगातार सर सर भित्र पस्ने गर्छ। यताको दुलोहरू म बुझाउने गर्छु, न फेरि हिजो अस्ति जस्तै मौरी फेरि भाग्ने हुन्छ है। अहिले चाहिँ मैले यहाँनिर क्विन गेट लगाइसकेँ है, किनभने झन्डै रानी निस्केको थियो अहिले पनि। त्यही भएर चाहिँ अब सबैतिर म हेर्दैछु, जहाँनिर दुलोहरू छ त्यो पनि बुझाउनेछु। र यहाँनिर त्यस्तो दुलो त छैन, यहाँ पनि त्यस्तो सबै बुझाइदिइसकेँ मैले है। र अब तपाईँले हेर्नुहोस् होला एकैछिनमा सबै मौरीहरू यहाँभित्र पस्ने गर्छ। अब हेर्नुहोस् होला यसरी है, यसलाई म सबै सोर्दै यहाँभित्र हाल्नेछु अब चाहिँ। र अब चाहिँ है म यो सबै यो बेर हातले चाहिँ यहाँभित्र हालिदिनेछु। अब हेर्नुहोस् होला तपाईँहरूले है, बिस्तारै बिस्तारै गर्दै हात कमाउनु भएन, न फेरि एकपल्ट चिल्यो भने खत्तम पार्छ फेरि।
यसरी सोर्दै है, अब यहाँ राखिदिनेछु, हेर्नुहोस् होला। त्यहाँदेखिको चाहिँ तपाईँले चाल पाउनुहुन्छ है रानी कहाँ छ भनेर। रानी त यहीँभित्र छ, यताबाट मौरी पस्नु थालिसक्यो। यहाँनिर राखिदिने चाहिँ एकछिन, रानी निस्किन्छ भनेर चाहिँ मैले यहाँ राखिदिएको छु। र अब चाहिँ धमाधम मौरी पस्ने हुन्छ भित्र। रानी पनि यताबाट म हेर्दैछु है, नभाग्छ कि कतै भनेर। पस्नु थाल्यो हुरुरु हुरुरु मौरी। गुड जब, राम्रो काम गर्दैछ मेरो वर्कर्स बिएले चाहिँ। अब यसलाई पनि टक्कै समातेर सर हालिदिनेछु यहाँनिर। त्यसपछि चाहिँ मौरी सबै यहाँभित्र पस्ने हुन्छ। अब चाहिँ यो मौरीले, वर्कर्स बीले चाहिँ सङ्केत पाइसक्यो रानी मौरी यहाँभित्र छ भनेर। त्यही भएर चाहिँ सबैजना हुरुरुरु हुरुरु भित्र पस्ने गर्छ। ल जाऊ तिमीहरूभित्र। अब हेर्नुहोस् होला, यो चाहिँ साइन हो भित्र रानी छ भने चाहिँ यसरी पस्ने गर्छ है। यी हेर्नुहोस् होला। र आजको मेरो मिसन चाहिँ सक्सेसफुल भयो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मौरी चाहिँ यसरी सरर भित्र पस्दैछ। यसलाई पनि म अब समात्दै बिस्तारै बिस्तारै हाल्ने गर्नेछु, बिस्तारै बिस्तारै यस्तो गरेर। अब हेर्नुहोस् होला यसको स्पिड कतिको बढेर जान्छ, हेर्नुहोस् होला है। हेर्नुभयो होला कति मजाले सट सर पस्दैछ भित्र। यो चाहिँ हो आजको मिसन सक्सेसफुल भएको, रानीभित्र पसेको छ भनेर चाहिँ यसरी चाल पाउँछ है। हेर्नुहोस् होला तपाईँहरूले पनि। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, बिस्तारै बिस्तारै गर्दै यो मौरीहरू पनि कुद्दै कुद्दै माथि यहाँभित्रै पस्ने खोज्दैछ है, यहाँभित्रै पस्दैछ। यसलाई पनि हल्का हात लाउँदै यसरी सोर्दै माथि लानेछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै यसरी। अन्त यसलाई यहाँ राख्ने बित्तिकै सरर भित्र पस्ने गर्छ। हेर्नुहोस् होला यस्तो प्रकारले। यहाँ अलिकति छ यो झुप्पा, यसलाई पनि सोरेर हालिदिइहाल्ने, त्यसपछि झन् ढुक्कै हुन्छ मलाई। र प्रायः प्रायः चाहिँ सबै मौरीहरू भित्र पसिसक्यो अहिले चाहिँ, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर। आज चाहिँ म चाहिँ एउटै मिस्टेक नगर्ने, अस्ति एउटा मिस्टेक भएको थियो मेरो है, त्यहाँबाट चाहिँ मैले सबक सिकेको छु। लास्ट जानुभन्दा अगाडि एकपल्ट चाहिँ म मौरी यो हेर्नु चाहिँ भित्र छ कि छैन भनेर, त्यहाँदेखि मात्रै म घरतिर लाग्ने हो। हेर्नुहोस् होला बिस्तारै बिस्तारै गर्दा सबै मौरी भित्र पसिसक्यो। अब चाहिँ अहिले चाहिँ सबै मौरी भित्र पसिसक्यो। यो चाहिँ अन्तिम मौरी छ यहाँनिर चाहिँ। आज चाहिँ म 100% कन्फिडेन्स छु है, मौरी भित्र सबै पसेको छ भनेर चाहिँ, रानी भित्र पसेको छ भनेर। किनभने आफ्नै हातले चाहिँ मैले आज चाहिँ झन् मजाले समातेर चाहिँ दुईपल्ट हालेको छु भित्र। र यस्तो छ है, आज चाहिँ एकदम खुसी लाग्यो। आजको ब्लगमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला है। यस्तो दुःख गरेर तपाईँ समक्ष म यो भिडियो तपाईँहरू समक्ष ल्याइरहेको छु। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र मेरो 4K जुन चाहिँ 4000 वाच टाइम छ जुन चाहिँ त्यो समय है, त्यसलाई तपाईँले पुरा गरिदिनुहोस् भन्दै आजको ब्लग म यतिमा अन्त गर्नेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,